ओम नमो नारायण, हर हर महादेव। हजुरहरूलाई त सबैलाई थाहा छ साउनको महिनाको महिमा, हैन? लु भन्नुहोस् त, कति चाहिँ उत्तम हुन्छ साउनको महिना। यसमा जसले पनि भोले बाबालाई श्रद्धाले एक लोटा पानी चढाउँछन् उसको मनको इच्छा, हरेक इच्छा पूर्ण हुन्छ। त्यही विषयमा सुन्नुहोस्, एउटा गाउँमा एउटा आमा बाबा र उसको एउटा छोरी थिए। उहाँहरूले पनि भोले बाबालाई धेरै जल चढाउनुहुन्थ्यो, श्रद्धा गर्नुहुन्थ्यो। तर उसको छोरी चाहिँ सानोमै कुजे भएको थियो। एउटा सानो एक्सिडेन्टले गर्दाखेरि उसको हात चाहिँ कुजे थियो र ऊ रहँदा बस्दै ठुलो हुँदै गयो। जब विवाहको समय भयो उसलाई धेरै केटाहरू हेर्नु आए, तर उसलाई त्यही राम्री त राम्री थियो, हात कुजे भएकोले गर्दाखेरि उसलाई रिजेक्ट गर्ने थिए। त्यसो गर्दा गर्दा त्यो छोरीलाई साह्रो चित्त दुखेर आयो कि मलाई जो पनि हेर्नु आउँछन् मलाई यो हातको लागि मलाई रिजेक्ट गर्छन् भनेर उसलाई धेरै चिन्ता भयो, उम्मिद छोडे। त्यही बेला नै एउटा साधु बाबा त्यहाँनिर आउनुभयो र भन्नुभयो भिक्षाम देही। अनि त्यही छोरीले चाहिँ भिक्षा लिएर आउँदाखेरि मन उदास थियो, आँखाभरि आँसु पारेर भिक्षा दिनु जाँदाखेरि साधु बाबाले सोध्नुभयो, के भयो नानी, किन तिमी दुखी हुनुहुन्छ भन्दा सोद्धाखेरि त्यति बेला आफ्नो हात देखाउनु भयो, यो हात मेरो यस्तो छ, म खुसी छुइनँ बाबा भन्दाखेरि उहाँले भन्नुभयो, चिन्ता नगर, साउनको महिना आउँदैछ, यो हरेक सोमबारमा तिमीले शिवलिङ्गमा गएर पानी चढाऊ, तिम्रो मनोकामना पुरा हुनेछ, तिमी पनि खुसीमा बस्न सक्छौ भन्ने। त्यहाँदेखि अन्त उसले भित्र गएर चाहिँ आमा बाबालाई भने, आमा म पनि साउनमा भोले बाबालाई पानी चढाउँछु, उसलाई म श्रद्धाले पूजा गर्नेछु भनेर त्यहाँदेखि मन तनले उसले पुरा अर्पण गरिदियो भोले बाबालाई। शिवको शिष्य बनेर त्यहाँदेखि सोमबार सोमबार सधैँ भोले बाबालाई पानी, तिल, जौ र बेलपत्र चढाउनु थाल्नुभयो। त्यसो गर्दा गर्दा गर्दै के भयो, साउनको महिना जस्तो सकिने बेला भयो। एक दिन मन्दिरमा जानुभएको थियो त्यो नानी, अनि भोले बाबालाई जल अर्पण गर्नु जानु अगाडि मन्दिरको अगाडि एउटा बुढो मान्छे रुँदै बसेको देखिन्थ्यो नानीले। अनि बुढो मान्छेले रुँदै रुँदै भने, मलाई कसैले पानी दिनु न एक लोटा पानी, म पनि गएर भोले बाबालाई जल चढाउँछु। अनि त्यति बेला त्यो छोरी पुग्दाखेरि त्यो बुढो मान्छेले रुँदै भने, नानी मलाई ऊ त्यो कुपबाट एक बाल्टिन पानी ल्याइदेऊ, म पनि शिवलिङ्गमा पानी चढाउँछु, त्यही कुपको पानी चढाउँछु भन्दाखेरि त्यो छोरीले भन्नुभयो, ल ल बाबा म ल्याइदिन्छु भनेर कुद्दै कुद्दै गएर त्यहाँ कुप ठुलो कुप थियो, बाल्टिन पनि ठुलो थियो, बाल्टिन डुबाएर मजाले पानी तानिन्। मजाले पानी तानेर कुद्दै कुद्दै लिएर त्यो बाबालाई पानी दिउँ भन्दाखेरि त्यहाँ बाबा हुनुहुन्न थियो। तर उसले त्यो अचम्म भइन्, किनकि मैले पानी उगाएँ यस्तो हात हेर्दा त हात राम्रो भइरहेको, पानी दिनु जस्तो बाबालाई गएँ त्यो बाबा त त्यहाँनिर छैनन्, अन्तर्धान भयो। त्यहाँदेखि ऊ अचम्मै भयो कि मैले यो कसरी गरेँ। तर थपक्कै लोटा अनि त्यो नानी कुद्दै कुद्दै घरमा आएर बताए, आमा मेरो हात हेर्नुहोस् त, मेरो हात राम्रो भयो भन्दाखेरि त साँच्ची नै आमाले बाबाले छुएर हेरे, हात त राम्रो भयो, चङ्गा भयो। त्यहाँदेखि आमा बाबा पनि कुद्दै कुद्दै मन्दिरमा आए। मन्दिरमा आएर नानी खोइ त्यो साधु बाबा बुढो बाबा भन्दाखेरि हेर्नु पो आमा, मलाई यहीँनिर बाबाले पानी ल्याउनु भन्नुभएको थियो, मैले यही बाल्टिनबाट यही हातले पानी उगाएँ र मैले यहाँनिर बुढो बाबालाई पानी दिनु आउँदाखेरि बुढो बाबा त्यहाँनिर हुनुहुन्न थियो भन्दाखेरि आमा बाबाले पनि अचम्मै भएर यो त भोले बाबा नै हुनुहुन्थ्यो, नानी तिमीलाई भोले बाबाले आशीर्वाद दिनु आउनु भएको थियो, साँच्ची भोले बाबा सत्य हुनुहुन्छ, यो साउनको महिनामा तिमीले गरेको पूजापाठको फल तिमीले पायौ नानी भनेर भित्र मन्दिरमा गएर भगवान्लाई धन्यवाद दिनुभयो। सबैले रुँदै आफ्नो आँसु झऱ्यो, त्यो सुखको खुसीको आँसु, अनि आँसुबाट बरर झारेर रुएर भगवान् भोलेनाथको उनीहरू शरण गए, भगवान्लाई ढोगे, माता पार्वतीलाई पनि ढोगे। त्यहाँदेखि बाहिर आएर उनीहरू खुसीको साथमा आनन्दको साथमा जीवन बिताउन थाले र उसलाई विवाहको समयमा पनि फेरि केटा हेर्नु आए, आएर उसलाई मन पराएर मजाको घरमा बिहा भयो। अनि भोले बाबाको आराधना उहाँ नानीले सधैँ गर्नु थाल्नुभयो। त्यस्तो हुन्छ साउनको महिनाको महिमा। तर हृदयले हामीले चाहिँ पूजापाठ गर्नु पर्यो, साफ मनले आशा विश्वास राखेर भगवान भोलेनाथलाई हामीले आराधना गऱ्यौँ भने उहाँले अवश्य हाम्रो इच्छाहरू पुरा गर्नुहुन्छ। त म भोले बाबासँग प्रार्थना गर्नेछु, त्यो घरको नानीलाई, छोरी मान्छेलाई भगवान्ले जसरी आशीर्वाद दिनुभयो हौ त्यस्तै हजुरहरूमाथि पनि भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद भइरहोस्। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो कथा मन पर्यो भने लाइक र सब्सक्राइब पनि गरिदिनुहोस् र प्रेमले भनिदिनुहोस् हर हर महादेव, ओम नमः शिवाय।